यही घरभित्रै बस्ने यहीँ ल्याउने रहेछ, भित्रै लगाइदिने रहेछ सुई, किन छोरी बाहिर निक्लिन भन्ने मैले थाहा पाएपछि यस्तो यस्तो हो मम्मी भनेर त्यसले पुरै मोबाइलमा डिटेल देखाएपछि मैले यो राख्नुपर्छ राखेस् भने। त्यसले मोबाइल फुटाल्ने कारणै त्यही छ, त्यसको प्रमाण छ नि त्यहाँनिर मारेर फालेको छ त्यसरी। अब होटलमा मरेको गरे, होटलमा मरेपछि मान्छेले कहाँबाट निकालेर उहाँ खोलामा फाल्छ, त्यहाँ चिरामा लगेर फाल्छ, त्यो उसमा फाल्छ।
त्यही त होटलमा मरे भए त्यसले भन्नुपर्ने हो, लगेर गाड्ने भन्दा पनि त्यो त त्यो
अनि त्यही त त्यसरी त्यो गरेपछि त्यो भाग्ने तर्किने काम त्यसले मारेकै हो छन्।
यो एक्लैले गरे जस्तो छैन।
त्यसलाई एक दुई झापट हानेपछि निकाल, त्यसले झिकाउँछ क्या मान्छे छन् त्यहाँ। त्यहाँ अझै मैले अघिल्लो दिन यहाँबाट मेरो छोरी पनि हराई, अनि त्यहाँ नारायण आछन् कहाँ छन्, अनि नारायणले लगाउन गरे भनेर आमालाई सोद्धाखेरि नै तिनजना के को फर्म पुलिसमा फर्म भर्ने भनेर तिनजना केटा तिनजना गएका हुन्, अनि घरबाट त्यो त कहिले बाहिर गएन र बास बसेन भनेर आमाले मलाई ठगिन् कि तिनले। त्यसलाई सजाय त बहुत सजाय, त्यसलाई जुनीभरिको सजाय मिल्न पर्यो, सकेसम्म फाँसी, नत्र भने त्यसलाई जुनीभरिको सजाय। मेरो छोरीलाई जसरी तर्पाई तर्पाई मारेछ त्यसलाई पनि त्यस्तै तर्पी तर्पी त्यसलाई सरेर गलेर त्यहाँ मर्न परोस्। मार्ने सोच रहेछ त्यसले त, एकदम माया गरे जस्तो न पुरै उ गराइदियो कि त्यसले, मायाको नाटक गरेर निकाल्यो त्यसले, झिकायो अनि मार्यो त्यसले। मैले चाहिँ एउटा सुई लगाएँ त्यसलाई, एउटा सुई लगाइदिएँ मैले।
नानी यसरी सम्हाल त बाबु, सम्हाल त यस्तो यत्तिकै सम्हाल है।
त्यहाँबाट पछि त्यसलाई नसा त्यो पुगेन छ, अमल पुगेन छ, त्यसले सधैँभरि खाने रहेछ, त्यसले पुगेन छ। त्यहाँबाट फेरि अर्को सुई लगाउनु पठाएर मैले अर्को सुई लगाइदिएँ भनेर त्यसले रिपोर्ट गरेछ त्यहाँ नि, भनेछ त्यसको त्यहाँ चौकीमा। तर त्यो होइन, झुट हो। त्यसले मोबाइल सबभन्दा मेरो छोरीको मोबाइल निकालोस्, मोबाइलमा छ सब हरेक कुछ त्यसले सब राखेछ। त्यसले यस्तै हातमा समाएर सुई धस्दिएको पनि राखेछ, मम्मी मलाई यस्तो गरायो अनि दुईवटा सुई धस्दिसक्यो भनेपछि मैले छुट्याएँ मेरो छोरीलाई त्योबाट। अनि यही घरभित्रै बस्ने यहीँ ल्याउने रहेछ, भित्रै लगाइदिने रहेछ सुई, किन छोरी बाहिर निक्लिन भन्ने मैले थाहा पाएपछि यस्तो यस्तो हो मम्मी भनेर त्यसले पुरै मोबाइलमा डिटेल देखाएपछि मैले यो राख्नुपर्छ राखेस् भने। त्यसले मोबाइल फुटाल्ने कारणै त्यही छ, त्यसको प्रमाण छ नि त्यहाँनिर, सब प्रमाण त्यसले राखिथिए, त्यो कारणले त्यसले मोबाइल फुटालेको हो। मोबाइल त्यसले जताबाट पनि जसरी पनि त्यो मोबाइल निकाल्न पर्छ। अनि मोबाइल निक्लेपछि सब अल टोटल डिटेल छ, नसा नसा केही पनि खान्न। साथीहरूलाई पनि सोध्नु होला, कतिपय साथीहरूसँग कति साथीहरू छन् त्यसका, अनि हामीलाई थाहा छैन त्यो खाएको पनि, आफ्ना बच्चा बच्चीले खाएको नखाएको थाहा हुन्छ, तर हामीलाई त्यस्तो खाने रक्सी खाने यस्ता चुरोट बिडी खाने थाहा भएन। तर त्यसले चाहिँ दुईचोटि लगाइदिएछ मम्मी भनेर मलाई भिडियो सुद्धा देखाएको थियो।
सुई।
मैले छुट्याएँ त्यसलाई, मैले खुदै त्यही कारणले चाहिँ अब छोरी बिगार्ने भए कुलक्षमा पुऱ्याउनु भयो यसले भनेर मैले छुट्याएको काम, नत्र त्यस्तो नसा नसी खाएर म त्यस्तो हिँड्दैन।
ए
त्यस्तो खाएको हामीले पनि थाहा पाउँछौँ, यताउति गाउँघरमा पनि सोध्नु गाउँका मान्छेहरूलाई पनि सबैलाई, अनि त्यस्तो खाएको केही थाहा भएन सर। तर त्यही पापीले लग्नु रहेछ, अहिले कस्तो बनाइदियो त्यहाँ।
एउटै छोरी हो तपाईँको?
हजुर एउटै नै हो छोरी, एउटै हो। अहिले अब भन्छ गरे यस्तो यस्तो खाएर यस्तो भयो भनेर, तर त्यो होइन। त्यो खाएर मर्थ्यो भनेपछि त्यसको दाँत झरेका छन्, त्यसको टाउको फुटिया छ, आँखा फुटिया छ, त्यो खाएपछि आँखा फुट्ने दाँत झर्ने हुन्छ।
त्यो फोटो हेर्दा त तपाईँको त एकदमै विवश हत्या छ त्यहाँ त।
त्यही भएर अब मैले पनि
आमा बेग्लै उ गराइदिएछ क्या, निकालिदिएछ। त्यो एक्लै त गरेन क्या त्यसले हत्या, त्यो एक्लैले गरे जस्तो छैन।
त्यहाँ मान्छे छन्, त्यसलाई एक दुई झापट हानेपछि निकाल, त्यसले झिकाउँछ क्या मान्छे छन् त्यहाँ। त्यहाँ अझै मैले अघिल्लो दिन यहाँबाट मेरो छोरी पनि हराई, अनि त्यहाँ नारायण आछन् कहाँ छन्, अनि नारायणले लगाउन गरे भनेर आमालाई सोद्धाखेरि नै तिनजना के को फर्म पुलिसमा फर्म भर्ने भनेर तिनजना केटा तिनजना गएका हुन्, अनि घरबाट त्यो त कहिले बाहिर गएन र बास बसेन भनेर आमाले मलाई ठगिन् कि तिनले। तर त्यो होइन, त्यसले मान्छे त मार्नै ल्यायो, त्यसले एक्लै मारेको पनि होइन, मान्छे त्यसले मार्नै ल्यायो। त्यहाँ अरू पनि छन्, अरू पनि झिकाउँछ त्यसले, झिकाउनु पर्छ अरू पनि त्यसले, त्यसलाई एक दुई झापट हानेपछि बल्ल अरू पनि झिकाउँछ त्यसले। त्यसरी अब मारेर फालेको छ त्यसरी। अब होटलमा मरेको गरे, होटलमा मरेपछि मान्छेले कहाँबाट निकालेर उहाँ खोलामा फाल्छ, त्यहाँ चिरामा लगेर फाल्छ, त्यो उसमा फाल्छ।
त्यही त होटलमा मरे भए त्यसले भन्नुपर्ने हो, लगेर गाड्ने भन्दा पनि त्यो त त्यो।
अनि त्यही त त्यसरी त्यो गरेपछि त्यो भाग्ने तर्किने काम त्यसले मारेकै हो। त्यसलाई सजाय त बहुत सजाय, त्यसलाई जुनीभरिको सजाय मिल्न पर्यो, सकेसम्म फाँसी, नत्र भने त्यसलाई जुनीभरिको सजाय। मेरो छोरीलाई जसरी तर्पाई तर्पाई मारेछ त्यसलाई पनि त्यस्तै तर्पी तर्पी त्यसलाई सरेर गलेर त्यहाँ मर्न परोस्। यति सत्तको आमा 10 धारा दुध खुवाएर कोखीमा जन्म के 9 महिना कोखीमा राखेर जन्म दिएको छोरी हो। रात दिन मलाई अब वर्ष दिन रुनी बनाएको छ त्यसले। त्यसलाई पनि त्यस्तै होस्, त्यसलाई पनि माथिबाट दैवले त्यस्तै बनाउन्, कहिल्यै गतिलो नहोस्, त्यसलाई पनि बाँचुन्जेलसम्म।
अब
कति कति वर्षको भर्खरकै रहेछ नि, 20-22 वर्षकै रहेछ।
21 वर्षको, 21 वर्षको
21 वर्षको। अनि डिभोर्स भएको थियो छैन? डिभोर्स भन्ने कुरा आएको थियो नि।
हजुर,
सानै उमेरको छ भनेर दिवस गराएको क्या। अब त्यो त्यत्तिकै त्यो काठमाडौँ गएँ। काठमाडौँ गएपछि मम्मी अनि मलाई यहाँ बस्ने मन लाग्दैन, म जान्छु भने त्यो काठमाडौँतिर गएँ उतै। अनि उतै काम गरी फेरि त्यसले टर्चर गर्ने रहेछ, यहाँबाट फोन गरी गरी टर्चर गर्ने रहेछ। फेरि मम्मी मलाई कस्तो टर्चर गर्छन् अनि तिनीहरूले, अनि घरबाट पनि टर्चर गर्छन्, फोन गर्दै नाना भाती बोल्छन्, अनि खुब के काम गर्छस् या फलाना फलाना काम गर्छस् भन्दै भन्छन्, अनि मलाई किन यस्तै टर्चर गरिरहन् भनेर त्यसले भन्यो।
के कुरामा टचरमा घर आइज भनेर?
अनि मैले भने आइज, अनि घर आइज कुरा राखौँला भने। फेरि त्यो आइगी, घर आइगी। फेरि मैले माथि सम्झना जीपार्कामा गएर त्यहाँ पुलिसहरूसँग कुरा राखेँ। त्यहाँबाट उहाँहरूले भन्नुभयो अनि छुटिसकेपछि पनि यस्तो हुन्छ, अनि कागजपत्र उहाँहरूले बनाउनु भएर अझै के भन्नुभयो, अब पनि फेरि त्यसले त्यस्तै टर्चर गर्छ भनेपछि त्यसलाई हामी झिकाउँछौँ, अनि तिमीले चाहिँ फोन नसुने त्यसको, अब त्यस्तै टर्चर गर्छ चारैतिरबाट यताउता टर्चर गर्छ भने फेरि हामीलाई खबर गरे, त्यसलाई हामी घरै गएर समाउँछौँ भनेर उहाँहरूले पनि भन्नुभयो। त्यहाँबाट पछि त्यो कुरासुरा राखेर गएको, फेरि काठमाडौँ गएको। फेरि पछिबाट त कुराकानी गरे पनि थाहा भएन, खै कस्तो मुखी फसायो के मुखी फसायो। अब त्यसले त्यस्तो मार्ने त्यसको पलान रहेछ, त्यसको मार्ने सोच रहेछ। त्यसले त एकदम माया गरे जस्तो न पुरै उ गराइदियो क्या, त्यसले मायाको नाटक गरेर निकाल्यो, त्यसले झिकायो अनि मार्यो त्यसले
बोलाएर होइन?
बोलाएर। फोन त्यसले 24 घन्टा पुरा त्यहाँ त्यसले काम गर्ने अफिसमा पनि भन्थ्यो नारायण भन्ने को हो, नारायण भन्ने सेभ गरेछ, त्यसले काम गर्न पनि दिन्न, 24 घन्टा फोन आउँछ, अनि कस्तो मान्छे हो त्यो नारायण भन्ने भनेर त्यहाँ उहाँ अफिसबाट पनि मलाई फोन गरेर भनेको थिएँ। त्यहाँबाट पछि मैले यस्तो यस्तो गर्छ भनेर त्यहाँ सरहरूसँग कुरा गरेपछि उहाँहरूले भन्नुहुन्थ्यो अब अर्कोचोटि पनि फेरि एकचोटिलाई माफ गरौँ, अर्कोचोटि पनि यस्तै गरेछ भने फेरि उ गरौँला, त्यसलाई हामी घरै गएर ल्याउँछौँ भन्नुभयो। अब लास्टचोटि एकचोटिलाई मौका दिएँ, अर्कोचोटि त मारिहाल्यो के अरे।